कस्तो सही देखेको, माथि पात उडेको अरेको। यामा बबाल यार। अब के हो यो त गोही जस्तो। यो चाहिँ हामीले अस्ति खाएको हो, यो म चाख्छु ल। गुड। नेपालमै पहिलो पटक नेपालीको यो भिडियो यो ठाउँबाट आउँदैछ है। आज म चाइनाको एउटा सहरभित्रको एउटा कथा देखाउँदैछु, जहाँ तपाईँले नेपालबाट कसैको पनि यो भिडियो हेर्नुभएको थिएन। आज यो एकदमै विशेष भिडियो छ। धेरैभन्दा धेरै लाइक गरेर, सेयर गरेर, कमेन्ट गरेर धेरैसम्म पुर्याइदिनु होला। चाइनाको समृद्ध विकास सबै कुराहरू हामीले देखाइसकेका छौँ भनेर बेजिङ लुबाट मैले यो भिडियो बनाएको छु। अन्तिमसम्म हेर्नु होला, भिडियो यस्तो छ है।
एकै छाना मुनि तपाईँले खोजे जस्तै अनि रोजे जस्तै फर्निचरको सामान पाउने ठाउँ अनलाइन सोफा सेन्टर। नझुकिनुहोस्, यो ठाउँ हो वसुन्धरा काठमाडौँमा अवस्थित अनलाइन सोफा सेन्टर।
यहाँ दाइलाई त्यो भन्नुभयो, के भन्नुभएको हो? भाग्य दाइ अगाडि बसेछ, म पछाडि टक्क यसरी बसेको छु आनन्दले बिन्दास। हल्का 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 पानी पर्न थालेको छ, गर्मी बढी भएपछि पर्नु पनि पर्यो। गर्मी चाहिँ गर्मी नै छ। माथिको भाग चाहिँ कति अग्लो अग्लो बिल्डिङ रोडको छेउमा, गाडीहरू यहाँ प्राइभेट गाडीहरू म्याक्सिमम छन्। बाटो सबै प्राइभेट गाडीले नै भरिएको छ। हेर्नुहोस् त, अहिले हल्का पानी परिसके पछाडि देखिएको सुन्दर दृश्य हो यो। हामी बेजिङ लु जानको लागि बाटोमा छौँ। हेर्नुहोस् त कस्तो दामी दृश्य देखिरहेको छ, उता फुलहरू चिटिक्क। ट्याक्सीबाट हामी ओर्लियौँ, अब जान्छौँ बेजिङ लु। यति बेला म चाइनाको बेजिङ लुमा छु, जहाँ पुरानो कुराहरूलाई संरक्षण गरेर पनि राखिएको छ। एउटा चाइनाको विशेष पर्यटकीय स्थल पनि हो बेजिङ लु। यो ठाउँबाट तपाईँलाई यो भिडियो प्रस्तुत गर्दैछु। यसो हेर्दाखेरि लेक साइडको झल्को दिने खाले, झल्को मेटाउने खालको छ। हेर्नुहोस् त दृश्य हेर्नुहोस् है। अब म तपाईँलाई दृश्य देखाउँछु। जुन मेरो क्यामेरामा जुन दृश्यहरू कैद हुँदैछ ती सबै दृश्यहरू तपाईँलाई देखाउँछु म, केही पनि सम्पादन नगरिकन। यस्तो छ यहाँको मौसम, हल्का पानी परेर बिदा भएको छ। बिदा भइसके पछाडि यसरी धेरैजना घुम्दै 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 आउनुभएको छ र हामी पनि उहाँहरूसँगै यो ठाउँ घुम्नको लागि आएका छौँ। यस्तो खालको पसलहरू छन्, सी फुडहरू म्याक्सिमम पाइन्छ। धेरैजना घुम्नको लागि आउनुहुन्छ यहाँ, धेरैजना घुम्दै पनि हुनुहुन्छ, रमाइलो गर्दै हुनुहुन्छ साथीभाइ मिलेर। यसरी पसलहरू राखिएको छ। मौसम ठिक्क छ, ठिक्कको मौसम। अहिले चाहिँ भर्खरै पानी परिसके पछाडि हल्का शीतल भएको छ, नत्र गर्मी नै थियो। हामी दिनभरि हिँड्यौँ आज, दिनभरि हिँडेर विभिन्न ठाउँको भिडियोहरू बनायौँ। त्यसले गर्दा पनि साह्रै गर्मी भएको छ। कहिले टोपी लाउने, कहिले फुकाल्ने, कहिले फाल्ने गरी गरी हिँडिरहेका छौँ। हेरौँ यसरी स्टलहरू हुँदो रहेछ, यसरी धेरैजना घुम्न आउनुभएको छ। चाइनामा हामीले सोध्यौँ यहाँको लागि, अब गुङजाउ आउँदाखेरि चाहिँ यहाँ नजिक के छ त घुम्नको लागि, राम्रो ठाउँ देखाउनु पर्ने ठाउँहरू, एक्सप्लोर गर्नुपर्ने ठाउँहरू के के छ त भनेर सोद्धाखेरि उहाँहरूले भन्नुभयो मध्येको एउटा ठाउँ बेजिङ लु पनि हो। त्यो कारणले गर्दा यहाँ दाई आ गर्दै हुन्छ, बिचरा भोक पनि लाग्यो होला नि त, कठै उभिँदा उभिँदा। यसरी इभी स्कुटीहरू छ, नत्र मान्छेहरू चाहिँ पैदलै हिँड्नु पर्यो यहाँ, सर पैदल हिँड्नु पर्यो। यो सायद पसलहरूको अनि फुड डेलिभरीहरू गर्ने को को हुनुहुन्छ उहाँहरूको गाडीहरू होला। मलाई चाहिँ आज अलि दुःख पनि भइरहेको छ क्या। हिजो यता त रोड आइपुग्यो, अर्कोतिर होला। मलाई चाहिँ अलिकति दुःख पनि भइरहेको छ क्या। हिजो बेलुका साइकलमा बजार घुम्दै गर्दा स्ट्यान्ड भाँचियो, मोबाइल खस्यो, माइक खस्यो। धन्न माइक बिग्रिएको रहन्छ, मोबाइल फुटेको रहन्छ, लकले साथ दियो, नत्र मलाई घाटा लाग्ने। अनि अहिले त्यो स्ट्यान्ड बिग्रिसके पछाडि मैले यो स्ट्यान्डलाई चाहिँ अर्कोपट्टि फर्काएर अलि अप्ठ्यारो महसुस भइरहेको छ। अनि त्यसरी नै भिडियो खिच्दैछु। अहिले हामी बेजिङ लु आएका छौँ। यहाँ वरिपरि धेरैजना हुनुहुन्छ। यहाँ मुसुक्क हाँस्नुभयो उहाँ। एकदमै विशेष हुनेवाला छ। हामी धेरैजना यो ठाउँ आइपुगेका छैनौँ नेपालबाट। अब नेपालबाट बाहिर जानेहरू त झन् धेरैजना आउनुभएको छैन। त्यसैले गर्दा यो भिडियो स्पेसल छ, अन्तिमसम्म रहनु होला हामीसँगै। अब यो बाटो दिउँसै रात पारिदिइसकेको छ नि यहाँ त। कति बज्यो यहाँ? 4 बज्यो। 4 बजे यस्तो अन्धकार बनाएर हेर्नु न, लाइट साइट बालेर। ओहो, यहाँबाट हो क्या हो? ओ, यहाँबाट होला दाजु। यहाँ त ओ, के रहेछ भने नि, यहाँ यस्तो रहेछ, हेर्नु त, लाफिङ बुद्ध कि के हो होइन उहाँ। यसरी यहाँ सरसफाइ चिरिच्याट्ट हुँदैछ। र आउँदै थिएँ कि यो बाटो के देखेँ मैले, के देखेँ क्या। अब के हो यो त, जस्तो। यो चाहिँ हामीले अस्ति खाएको हो। यो चाहिँ त्यो यतापट्टिको चाहिँ अस्ति हामीले खाएको, उतापट्टिको चाहिँ के हो नाम थाहा भएन। कस्तो के गोही जस्तो हुम्म परेको गन्धले अब त्यो नाकै ज्याम्मै बनाइसक्यो। यहाँ धेरै यो के के आइटमहरू हो क्या, क्रिम सिरिम के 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 हो, कस्तो उप्प बनाउने। अब यी के हो यहाँ फेरि यो के के हो यस्तो। त्यो बाटो हेर्नु त कति छ भिडभाड, कति धेरैजना हुनुहुन्छ यतातिर। अब हामी पनि उहाँहरूसँगै हिँड्दैछौँ। अब यहाँ के के देखिन्छ? वाह, यहाँ के देखियो, के देखियो यहाँ? हो हो हो, विशेष कुरा त यहाँ पो रहेछ। दामी, ओहो कस्तो दामी यार। यहाँ त टिकट छैन, फोटो पाइँदैन, पाइन्छ। के हो यो? ओहो कस्तो दामी यार। आमामामा, यहाँ त साह्रै मजा आयो त। पुरै भिक्सको गन्ध आइरहेको छ यहाँ, हेर्नु न कस्तो सरर हेर्नु त। वा कस्तो दामी, बास्ना पनि टक्कै भिक्सको आइरहेको छ क्या। पानी हेर्नु न, ओहो हो, म त भिजेँ पनि। हेर्नुहोस् त, वाउ, अहिलेसम्मको मन पर्यो है मलाई चाहिँ यो। कस्तो दामी छ क्या। हेर्नु न यहाँबाट यस्तो बाफ आइरहेको छ। यो ठाउँ हो बेजिङ लु। हेर्नुहोस् त, वाउ वाउ, हेर्नुहोस् त माथि लाइट कस्तो सही देखेको, माथि पात उडेको अरेको। यामा बबाल हेर कस्तो सही। तर यहाँ अब म्युजिकहरू बजिरहेको छ, अब यो म्युजिकले के गर्छ थाहा छैन। हेर्नुहोस् त पानी फाउन्टेन, वाउ वाउ, जस्ट वाउ, कस्तो दामी यार, कस्तो सही लाग्यो मलाई त। फेरि अचम्मको कुरा, हामी जहाँ जाँदा पनि टिकट हुन्छ नि त, टिकट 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 हुन्छ नि त, तर यहाँ अब केही छैन क्या। हेर्नु त कस्तो सही लिफ्ट पनि रहेछ यहाँ। अब यतापट्टि हेरौँ है, कस्तो दामी छ क्या, बवाल। अब यहाँबाट वाउ के के छ हौ यहाँ, गइदिने हो चल्दिने हो। अनि अचम्मको कुरा के भयो भने चाइनामा जहाँ जाँदा पनि ऊ थियो नि त, टिकट थियो, टिकट काटेर जानुपर्ने थियो नि त। अब यहाँ केही पनि छैन। हेर्नु न कस्तो दामी ठाउँ क्या। अब यहाँनिर टिकट छैन, म जाँदैछु है। अब यो क्यामेराहरू पाइन्छ कि पाइँदैन थाहा छैन, तर सिग्नल नपाइने खालको सिग्नल चाहिँ छैन, अब भाषा बुझिँदैन। यस्तो बवाल बवाल छ क्या, दामी। वा hello, what is this? Tea tea, okay okay. उहाँले यहाँ आउँदै थिएँ, उहाँले टी दिनुभयो। अनि टेस्ट टेस्ट ल है, यो टी हो अरे, म चाख्छु ल। Good, wow wow, okay thank you. कस्तो दामी टेस्ट यार, कस्तो बवाल खालको टेस्ट के। हेलो, गुलेली पनि रहेछ, गुलेली। हेलो, यहाँ हेर्नुहोस् है चाइनाको पुरानो सामानहरू, हेर्नु त कस्तो दामी। Okay okay, blue sand stone, यो स्टोनको चाहिँ मालाहरू बन्दो रहेछ यहाँ। हेर्नुहोस् न कस्तो दामी। हेलो, यो चाहिँ के हो? ए मोती मोती मोती, ओ मालाको होइन, कस्तो दामी आवाज आउने क्या। वाउ, कस्तो सही रहेछ क्या। यता केही छैन, लेडिजको मात्रै छ यता चाहिँ, टोपीहरू टक्क। कस्तो सही दृश्यहरू छ नि त होइन, कस्तो दामी लागेको क्या मलाई। अब यताबाट झर्ने बाटो रहन्छ, यस्तो सर्लक्क दामी छ। यहीँभित्र रुखहरू, यस्तो सट्ठ रुखहरू छ हेर्नु त, यहीँभित्र सानसानो रुखहरू पनि छ। यो सानसानो दृश्य देखाउँछु तपाईँलाई, हेर्नु त। यो पुरानो काहीँ भेटिएको जङ्गलतिर भेटिने खालको क्या यो, हेर्नु न, यो धमिराको टाइपको क्या, त्यो गोलो टाइपको हुन्छ नि त्यस्तो, यस्तो राम्रो के आर्किटेक्चरहरू कस्तो तरिकाले बनाउनु भएको रहेछ यहाँ। हेर्नु न कस्तो सुन्दर छ नि त, हेर्दा पनि कस्तो मोहनी लाउने खालको। यो ठाउँ हेर्नुहोस् त, यहाँ हेर्नुहोस् त, यो वाउ कस्तो दामी के, कस्तो दामी दृश्य हेर्नु न एकपटक।
कस्तो राम्रो फुलहरू कुनामा अँध्यारो लाग्ने, हेर्दाखेरि कस्तो नेचुरल लाग्ने के। अब यो हेर्नुहोस् त, यो कस्तो राम्रो छ। ओहो, यहाँ हेर्नुहोस् त, यहाँ यो के रहेछ, जहाँ हेऱ्यो त्यहीँ राम्रो छ, कस्तो दामी बनाएको के। यो हेर्नु न, नेचुरल लाग्ने सबै कुराहरू। यहाँनिर हेर्नुहोस् त, यहाँ धमिराको गोलो जस्तो सर्लक्क कस्तो राम्रो क्या, सबै कुरा जति हेऱ्यो त्यति राम्रो क्या, यस्तो दामी। यहाँ लिफ्ट पनि रहेछ र यहाँभित्र विभिन्न सामानहरू पनि पाइँदो रहेछ, त्यो पनि म तपाईँहरूलाई देखाइरहेको छु। मालादेखि लिएर चियादेखि लिएर यहाँ पाउने कुराहरू सबै। अब यहाँ हेर्नु न, कस्तो यो गर्मीमा आनन्द आउने पानी साँच्चीकै झर्नाबाट झर्दैछ कि भनेको जस्तो। अब चिनमा यस्तो भइसक्यो, अब तर हाम्रो ठाउँमा यस्तै यस्तै कुराहरू छन् यो नेपालमा, तर गर्न सकिँदैन। यसरी बनाउन सक्यो भने कति पर्यटकहरू भित्राउन सकिँदो रहेछ। हेर्नु न, यहाँ पुरै प्याक छ, यस्तो राम्रो। यहाँ घरभित्रै हेर्नु न, अब यो भवनभित्रै पिपलको रुख जस्तो, यो के को रुख हो, रुख रहेछ, समी हो कि के हो, यस्तो घरभित्रै यो भवनभित्रै छ। यसरी वालहरू पनि कस्तो फरक खालको लगाएको छ। यहाँ छ सारा। हेलो नमस्ते, हेलो भन्ने, नमस्ते भन्ने, निहाउ भन्ने, अनि चल्ने हो क्या। यो जुत्ताहरू पनि रहेछ। यो चाहिँ ठ्याक्कै अब यसलाई के भन्ने, काठमाडौँ दरबार मार्ग जस्तो भन्ने कि अनि पोखराको लेक साइड जस्तो भन्ने कि के भन्ने, यसलाई हेर्दाखेरि ठ्याक्कै त्यस्तै त्यस्तै फिल आउने खालको रहेछ। तपाईँलाई कस्तो लाग्यो बेजिङ लुको त्यो दृश्य चाहिँ कस्तो लाग्यो, कमेन्ट गरिदिनु होला। त्यहाँ चाहिँ साह्रै आनन्द, बाहिर गर्मी छ, त्यहाँ एसी सेसी लगाएको होइन, पुरानो जमानाको जस्तो देखिने सबै कुराहरू, तर कस्तो मजाले संरक्षण गर्नुभएको क्या। पर्यटक भित्र उनीहरूलाई त्यति कुराले कत्रो विधि फाइदा पुर्याउने। अब यहाँ भिडभाड छ, अझ गाडीहरू लिएर आउन नपाइने रे, अझ गाडीहरू लिएर आउने हो भने त कस्तो हुन्थ्यो होला यहाँ। तैपनि यति धेरै भिडभाड छ कि हेर्नु न, पैदल हिँड्दै पैदल हिँड्दै सबैजना घुम्दै हुनुहुन्छ मजाले। कत्रो भवन आयो फेरि, यसरी सरर घुम्दै हुनुहुन्छ। हामी पनि त्यसरी नै घुम्दैछौँ, तपाईँलाई दृश्य देखाइरहेको छौँ। यहाँ के को टावर रहेछ, कस्तो दामी, कस्तो सफा हेर्नु न सडक, कस्तो दामी छ क्या। यो के हो, यो के हो, कस्तो दामी हेर्नु त, डिजाइन हेर्नु न, कस्तो मिठो क्या डिजाइन। वाउ, म बाहिरबाट देखाइरहेको छु तपाईँलाई यो दृश्य, कस्तो राम्रो देखिएको हेर्नु न बाहिरबाट हेर्दा, पुरानो डिजाइनको कस्तो मिठो दृश्य हेर्नु न, कस्तो दामी देखिएको होइन त यो डिजाइनहरू, कस्तो मिठो, काठै काठको, बाहिरतिर हेर्नु त काठ कति धेरै प्रयोग गरेको छ, कस्तो राम्रो देखिएको। वाह, अब यी भवनहरू त खल्लो लाग्ने नि, यी भवनहरू खल्लो लाग्ने, यस्तो पुरानो कुराहरू काठको प्रयोग गरिसके पछाडि पुरै यिनीहरू त खल्लो लाग्ने। हेर्नुहोस् त दृश्य। हेलो, हामी घुम्दैछौँ, यहाँ घुम्दैछौँ। हेर्नु त, यहाँ गाडी नहिँड्ने, ट्याक्सी नहिँड्ने, इभीहरू नहिँड्ने, पैदल मात्रै हिँड्ने भएको कारणले कस्तो खुल्ला छ नि त यहाँ। यता क्रस हुँदै थिएँ, यता के देखेँ मैले, ओहो हाम्रो बुद्ध हो कि जस्तो लाग्यो है। हो त, हो त, ओहो यहाँ त यस्तो पो रहेछ नि। हामी नेपालीको, हामी यहाँ आएर चिनाइरहेका छौँ हाम्रो बुद्ध भनेर। हेर्नु त कस्तो दामी। यताबाट छिर्छु ल म। ओहो यहाँ के छ यहाँ? ओहो यहाँ पनि कुन कुन भगवान हुनुहुन्छ र उहाँहरूले पुज्ने। यो दृश्यहरू देखाउँछु है म तपाईँहरूलाई। यहाँ बुद्ध हुनुहुन्छ, यहाँ विभिन्न चरणहरू देखाएको छ, के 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 हेर्नु त कस्तो राम्रो, कस्तो राम्रो देखिएन हेर्नुहोस् त। यहाँ उहाँ प्रे गर्दै हुनुहुन्छ, प्रे गर्दै हुनुहुन्छ। हामी पनि यहाँबाट ढोक्छौँ हाम्रो बुद्धलाई। यो मूर्ति चाहिँ कस्तो कस्तो मजाको हेर्नु न, वाह कस्तो राम्रो लागेन हजुरहरूलाई? अब यहाँबाट भित्र के छ, यहाँभित्र के छ त? माथि हेर्नु न डिजाइन, वाउ कस्तो दामी। जता पनि छिर्दिएको छौँ नि हामी, जता पनि छिर्दिएको छौँ। यहाँ बुद्धको कस्तो दामी, हेर्नुहोस् त, वाउ, हेर्नु त कस्तो राम्रो। अब यता के छ? लाइट कस्तो दामी, यहाँको लाइट हेर्नु न कस्तो राम्रो देखिएको। हेलो, यहाँ ओहो ओहो ओहो, आउने ठाउँ त बल्ल पो आइदियो रहेछ त। हेर्नुहोस् त, ओहो ओहो, पुरानो हेर्नु न कति पुरानो रुखहरू होला यो, कति पुरानो रुखहरू होला। यहाँ विभिन्न मूर्तिहरू यहाँ पूजा गर्ने, उहाँहरूले पूजा गर्ने बत्तीहरू बालिएको छ यहाँ। कस्तो राम्रो, कस्तो सुन्दर के। यहाँ चर्को स्वर आफै गर्नै मन नलाग्ने कि, यहाँ आएपछि अटोमेटिक आवाज सानो हुने। हेर्नु न कस्तो व्यवस्थित यहाँभित्र। वाह वाह, यो दृश्य कस्तो राम्रो दृश्य हेर्नु त। आहा, अब मैले चिन्दिनँ सबै त, तर धेरै चाहिँ यहाँ के रहेछ भने बुद्धलाई मान्ने सबैजनाले, अनि बुद्ध मान्ने भएपछि बुद्ध रिलेटेड धेरै कुराहरू रहेछ यहाँ। सबै वरिपरि जताततै, यता पनि त्यस्तै दामी छ यहाँ पनि। यहाँ हेर्नुहोस् है, मैले अलि टाढाबाट खिच्दैछु। उहाँ यहाँ पूजाहरू गर्ने सबै कुराहरू हुँदो रहेछ। यस्तो वरिपरि यस्तो शान्त छ, कोही पनि नबोल्ने धेरैजना। हेलो, यसरी बत्तीहरू बाल्ने, पूजाहरू गर्ने सबै कति सफा, कति क्लिन, कति क्लिन हेर्नु न, कस्तो राम्रो लाग्ने कि हेर्दाखेरि नै आनन्द आउने। सबैजना पूजा गर्दै हुनुहुन्छ, फोटो खिच्दै हुनुहुन्छ। बेजिङ लु देखाइरहेको छु मैले तपाईँहरूलाई, प्रतिक्रिया दिनु होला है कस्तो लाग्दैछ तपाईँहरूलाई। साँच्चीकै हामीले चाइनाको धेरैवटा ठाउँहरू देखाइरहेका छौँ, धेरैवटा चिनको दृश्यहरू देखाइरहेका छौँ। मैले अलिकति कम पनि गरिरहेको छु आफ्नोतिर क्यामेरा, किन भन्दा बाहिरको कुराहरू देखाउन्न धेरै भन्नुभएको छ धेरैले, त्यो भएर बाहिरकै कुराहरू देखाइरहेको छु। कस्तो लाग्दैछ कमेन्ट गरिदिनुहोस् ल। हेर्नु त भवन यहाँ यता अब यो नयाँ डिजाइनको भवन छन् होइन, यो यस्तो नयाँ डिजाइनको भवनहरू छ। आहा, कस्तो दामी है, कस्तो दामी कि। अब यहाँ हेर्नुहोस् है, यहाँ हाम्रो गौतम बुद्ध, गर्वले भन्न सकिन्छ कि अब हाम्रो गौतम बुद्ध भनेर। कस्तो राम्रो छ हेर्नुहोस् त यहाँ पछाडि, वाउ दृश्यहरू न साँच्चीकै बवाल के, कस्तो राम्रो। आहा, हेर्नु त सुनको जस्तो अनुभव गराउने क्या। अब यहाँ क्यामेरा पाइन्छ कि पाइँदैन? पाइँदो रहेछ नि त क्यामेरा त, भित्रबाट पाइँदैन होला। अब यहाँ नियम पनि मानिदिउँ न त होइन, तर यहाँ बाहिरबाट यसो हल्का खिच्न चाहिँ पाइन्छ, सबैजनाले खिचिरहनु भएको छ। यहाँनिर यस्तो दृश्य देखियो, कस्तो राम्रो देखिएको हेर्नु त। आहा, कस्तो मिठो के, कस्तो मिठो।